सबैभन्दा पहिले आजको नयाँ पत्रिका हेरौँ। नयाँ पत्रिकामा आज पहिलो पृष्ठमा केन्द्रीय कमिटी बैठकमा ओली स्वैच्छिक अवकाश अस्वीकार, बहुमतबाट हटाउन चुनौती शीर्षकमा समाचार छापिएको छ। त्यस्तै नेपाल फेरि विश्वकपमा क्रिकेटका महाराती देशसँग खेल्ने ढोका खुल्ला शीर्षकमा अर्को समाचार छापिएको छ भने सरकार गठनको एक महिनापछि कूटनीतिक ब्रिफिङ गर्दै प्रधानमन्त्री शीर्षकको अर्को समाचार छ। यस्तै जनमत युटर्न हुँदा मधेसमा सोनल नयाँ मुख्यमन्त्री शीर्षकमा खबर छापिएको छ भने नेपालीको सुनमोह तोलाकै 2.5 लाख पुग्दा पनि माग बढेको बढे शीर्षकमा आजको नयाँ पत्रिका दैनिकमा समाचार छापिएको छ। त्यस्तै नयाँ पत्रिकापछि अब हेरौँ आजको कान्तिपुर। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा नेपाल तेस्रो पल्ट विश्वकप खेल्दै ओमानमाथि 38 रनको फराकिलो जित हासिल गर्दै 8 अङ्क सहित Nepal Asia East Asia Pacific छनौटको शीर्ष स्थानमा, अपराजित नेपाल च्याम्पियनसिप उपाधिको नजिक, शुक्रबार सामोआसँग खेल्दै शीर्षकमा पहिलो समाचार छापिएको छ। त्यस्तै अदालतमा 9,33,000 मुद्दाका मिसिल जले, चालुतर्फ 30,752 र अभिलेखतर्फ 9,03,071 मिसिल जलेको प्रारम्भिक विवरण शीर्षकमा समाचार छापिएको छ भने मधेस मुख्यमन्त्रीमा सोनल, जसपा नेपाल जनमत, माओवादी, लोसपा र एकीकृत समाजवादीको समर्थनमा लोसपाले पायो मुख्यमन्त्री, प्रदेश प्रमुखको कार्यालयमा एमाले र कंग्रेसको अवरोध र नाराबाजी शीर्षकमा आजको कान्तिपुर दैनिकमा समाचार छापिएका छन्। त्यसैगरी आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकमा पहिलो पृष्ठमै छापिएको छ, सरकार उल्टो बाटोमा ओली। एमाले अध्यक्ष ओलीले जेनजीका नाममा लामो तयारीसहित जनता, लोकतन्त्र र संविधान विरुद्ध भयानक षड्यन्त्र गरिएको बताउँदै त्यसलाई शीतयुद्धपछिको तथाकथित कलर रिभोल्युसनको संज्ञा दिएका छन् शीर्षकमा नागरिक दैनिकले समाचार छापेको छ भने 2 वर्षदेखि 23 अर्बको आइपिओ रोकियो, जलविद्युत क्षेत्रमा 1 अर्ब गुमेको लगानीकर्ताको गुनासो शीर्षकमा खबर छापिएको छ भने मधेसमा लोसपाका सोनल मुख्यमन्त्री, भत्कियो कंग्रेस एमालेको जनमत सहमति शीर्षकमा अर्को समाचार छ। त्यस्तै पूर्व सभामुख महरा थुनामा विश्वास गर्दा धोका पाएका देउबा सोसल मिडिया बन्द गर्नु सरकारको भूल लगायतका शीर्षकमा आजको नागरिक दैनिकको पहिलो पृष्ठमा समाचार छापिएका छन्। नागरिक दैनिकपछि अब आजको हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्समा सबैभन्दा पहिले राजनीति र कानुनी परामर्शमा सभामुख, प्रतिनिधि सभा पुनर्स्थापनाबारे दलहरूको मिश्रित धारणा शीर्षकमा समाचार छापिएको छ। त्यसैगरी कम्युनिस्ट पार्टीमा नयाँ ध्रुवीकरण, पुरानो छाडेर नयाँ दल बनाउने तयारीमा नेताहरू शीर्षकमा समाचार छापिएको छ। नेतृत्व नछाड्ने ओलीको घोषणा, एमालेको महाधिवेशन मङ्सिर 27 गतेदेखि पोखरामा गर्ने प्रस्ताव, नेपाल प्रहरीमा एकैपटक 665 निरीक्षकको सरुवा, प्रधानमन्त्री कार्कीले विदेशी नियोगका प्रमुखहरूलाई सम्बोधन गर्ने तथा प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चले गर्यो रिट दर्ता, कार्तिक 12 गतेका लागि पेशी तोकियो शीर्षकका समाचारहरू आजको हिमालय टाइम्समा छापिएका छन्। हिमालय टाइम्सपछि अब अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टमा जेनजी आन्दोलनले हल्लायो दलहरूको जग, तीनवटै दल महाधिवेशनमा होमिँदै देउबाको अवकाश, ओलीमाथि दबाव, प्रचण्ड दोधारमा शीर्षकमा कभर स्टोरी छापिएको छ। त्यसैगरी मधेसको चौथो मुख्यमन्त्री बने जितेन्द्र सोनल शीर्षकमा अर्को समाचार छ भने पूर्व सभामुख महरा थुनामा शीर्षकमा आजको अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा समाचार छापिएका छन्। अन्नपूर्ण पोस्टपछि अब आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकमा फरक कित्तामा उभियो एमाले शीर्षकको समाचार छापिएको छ भने विश्वकपमा नेपालले लगातार दोस्रो पटक तथा समग्रमा तेस्रो पटक T20 विश्वकपमा स्थान बनाएको छ। यसअघि नेपालले सन् 2014 र सन् 2024 को संस्करणमा विश्वकप खेलेको सम्बन्धी समाचार छापिएको छ। उस्तै रबाबमा ओली मधेसको मुख्यमन्त्रीमा सोनल, कंग्रेस एमाले सत्ता बाहिर शीर्षकको समाचार छ भने आत्मनिर्भरतर्फ पुष्प व्यवसाय 9 अर्ब लगानी, 50,000लाई रोजगारी शीर्षकको अर्को समाचार छ। वैदेशिक रोजगार विशेषमा राहदानीको निश्चित कोटाले समस्यामा कामदार, कुवेतमा मदिरा कारोबारमा संलग्न एसियाली मूलका 6 जना पक्राउ शीर्षकको समाचारहरू छापिएका छन्। मध्याह्न राष्ट्रियपछि आजको कारोबार दैनिक हेरौँ। कारोबार दैनिकमा 50 कम्पनीको सेयर जारीमा उल्झन, सङ्कटतर्फ ऊर्जा क्षेत्र शीर्षकको समाचार छ भने अमेरिकामा भेटघाटमा व्यस्त भए अर्थमन्त्री खनाल, राजनीतिक घटनाले दिगो आर्थिक वृद्धिमा चुनौती शीर्षकको समाचार छ। त्यसैगरी नेप्सेमा बोनस र बोर्डमा सुविधा कटौतीको विवाद, पछिल्लो 17 दिनमा प्रति तोला 25,500 बढ्यो सुन शीर्षकमा आजको कारोबार दैनिकमा समाचार छापिएको छ।